नेपालको गण्डकी प्रदेशमा रहेको उत्तरी पहाडी जिल्ला लमजुङ र हिमाली जिल्ला मनाङको आर्थिक विकास, भौतिक प्रगति, समृद्धि र पर्यटन प्रवर्धनसँग प्रत्यक्ष रूपमा जोडिएको डुम्रे बेसीसहर चामे सडकलाई फराकिलो रूपमा विस्तार गरी कालोपत्रे गर्न सुरु गरिएको छ। डुम्रे बेसीसहर चामे सडक 108 किलोमिटर लामो रहेको छ। यो सडक खण्ड तनहुँ जिल्लाको डुम्रेबाट सुरु भएर लमजुङ जिल्लाको सदरमुकाम बेसीसहर हुँदै मनाङ जिल्लाको सदरमुकाम चामे पुग्दछ। डुम्रेबाट बेसीसहर 42 किलोमिटर र बेसी सहरबाट मनाङ जिल्लाको सदरमुकाम चामेसम्म 60 किलोमिटर सडक खण्ड पर्दछ। यो सडक मनाङको मेरुदण्ड र उत्तरी लमजुङवासीको लागि प्रमुख मार्गका रूपमा रहेको छ। विक्रम सम्वत 2051मा ट्र्याक खन्न सुरु गरिएको यो सडक खण्डमा पछि नेपाली सेनाको कार्यदल गणले मनाङको सदरमुकाम चामेसम्म सडक निर्माण गरी विक्रम सम्वत 2069 सालमा सडक विभागलाई हस्तान्तरण गरेको थियो। यो सडक चामेबाट माथिल्लो मनाङको खाङसारसम्म पुगेको छ। बेसी सहर चामे सडक खण्ड अन्तर्गत खुदी जल्किने सडक खण्डको पनि कालोपत्रे भएको छ। यो सडक खण्डको निर्माण कम्पनी आशिष अनेस्ट जेबी चितवनले मर्स्याङ्दी गाउँपालिका 9 गैरी फाँटदेखि अमेरिकी प्रविधिको आस्फाल्ट कालोपत्रे गरेको छ। आस्फाल्ट प्रविधिको कालोपत्रे महँगो, बलियो र टिकाउ मानिन्छ। तनहुँको डुम्रेदेखि 8.5 किलोमिटर सडक दुई लेनको सडकका रूपमा स्तर उन्नति गरी कालोपत्रे भइसकेको छ। यो सडक खण्ड दुई लेन सडकका रूपमा विस्तार गरिएको छ। यो सँगै 7वटा कलभर्ट निर्माण र 1.5 किलोमिटर पक्की नाला पनि निर्माण गरिएको छ। यो 8.5 किलोमिटर सडक खण्ड विस्तारको 52,96,16,000 रुपैयाँ अनुमानित लागत अनुमान रहेकोमा 25,32,13,000 रुपियाँको लागतमा कालोपत्रे गर्ने सम्झौता भएको थियो। डुम्रे बेसीसहर चामे सडक योजनाको यस सडकको क्यारेजवे अर्थात् भार बोक्ने सडक 5.5 मिटर चौडा रहेको छ। यो मध्यम लेनको सडक हो। यो सडक खण्डको कालोपत्र सडक निर्माण सँगसँगै ठाउँ ठाउँमा वाल लगाउने, कटिङ गर्ने, सडक चौडा गर्ने, कलभर्ट बनाउने, नाली बनाउने काम पनि भएको डुम्रे बेसीसहर चामे सडक योजना लमजुङका योजना प्रमुख रविन्द्रलाल दास बताउनुहुन्छ।
डबल टु लेन बाटोको अहिले निर्माण भर्खर सम्पन्न भएको छ, टु लेन एक्सटेन्सन गर्ने अन्तर्गत। र बेसी सहरदेखि चामे सडक खण्डमा 60 किलोमिटरमा रहेको छ, जसमध्ये यो चालु आवामा बेसी सहरदेखि खुदीसम्म 7.5 किलोमिटर बाटो 5.5 मिटरको इन्टरमिडिएट लेन बनाउने लक्ष्य अन्तर्गत त्यो योजना पनि सम्पन्न भएको छ। त्यो बाहेक यस सडकमा डुम्रेदेखि बेसी सहरको खण्डमा 7वटा कलभर्ट निर्माण र 1.5 किलोमिटर हामीले नालीको मर्मत सम्भार र अन्य कामहरू पनि रहेको छ, जस अन्तर्गत डुम्रे बेसी सहर बजारमा चाहिँ प्रिमिक्स ओभरले र कालोपत्रे मर्मत सम्भार चाहिँ रहेको छ, जुन कि हाल यस चालु आवामा सम्पन्न भइसकेको अवस्था छ।
डुम्रे बेसीसहर चामे सडक योजनाले चालु आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म बेसी सहरको मनाङ्गे चौतारा नजिकै 100 मिटरदेखि खोदीसम्म 7.8 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरेको छ। डुम्रे बेसीसहर चामे सडक योजनाको सडक स्तर उन्नति गरी फराकिलो बनाई कालोपत्रे गर्न आशिष अनेष्ठ जेबी चितवनले विक्रम सम्वत 2080 साल असार 29 गतेसम्म काम सम्पन्न गर्ने गरी 2078 असार 30 गते ठेक्का सम्झौता गरेको थियो। तर समयमा साइट खाली नभएको, मुआब्जा विवाद, विद्युतका पोलहरू सार्नुपर्ने आदि कारणले निर्माण कार्यमा केही ढिलाइ भएको थियो।
यसरी समयमा काम सम्पन्न हुन नसकेपछि पुनः एक वर्ष म्याद थप गरी काम अघि बढाइएको थियो।
डुम्रेदेखि बेसी सहरसम्मको खण्डमा पहिला राजपत्रमा प्रकाशित भएअनुसार 10-10 मिटरको राइट अफ वे भएर रहेको र त्यो राइट अफ आएको 2034 सालको राजपत्रमा निस्केको हुनाले त्यो पोर्सनमा पाउँदीसम्म डुम्रेबाट 24 किलोमिटरसम्म चाहिँ मुआब्जाको लगतकट्टा भई मुआब्जा सम्बन्धमा कुनै विवाद नरहेको, तर पाउँदीदेखि बेसी सहरसम्ममा पहिला नै सुप्रिम कोर्टहरूको केही निर्णयहरूले गर्दा राइट अफ वेलाई चाहिँ मुआब्जा तिर्नुपर्ने अवस्था रहेको हुँदा त्यो तत्सम्बन्धमा हामीले यसको फाइलहरू विभागतिर पठाएको छौँ। र बाँकी चाहिँ बेसी सहरदेखि चामे खण्डमा अहिलेसम्म राइट अफ वे निर्धारण नभएको कारणले कतिपय ठाउँमा त्यस सम्बन्धमा विवाद पनि रहेको र पब्लिकबाट यो जग्गा नदिने अवस्था पनि रहेको छ।
ठेक्काको म्याद थपिएको तीव्र गतिमा सडक निर्माणको काम भएको थियो। बेसी सहर चामे सडक खण्ड अन्तर्गत पनि 7.8 किलोमिटर सडक कालोपत्रे गरिएको छ। लमजुङ मनाङ जोड्ने एक मात्र सडक अन्तर्गत बेसी सहरदेखि खुदीसम्मको 7.8 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न गरिएको छ। ट्र्याक खुलेको 29 वर्षपछि अमेरिकन प्रविधिको अस्फाल्ट कालोपत्रे राख्ने काम भएको छ। यो सडक खण्डमा पनि माटो झर्ने पहिरो जाने ठाउँहरूमा पर्खाल उठाउने, खोला र खोल्साहरूमा कलभर्ट बनाउने, सडक साँघुरो भएको ठाउँमा चौडा गर्ने, कटिङ गर्ने, नाली बनाउने लगायतका कामहरू सम्पन्न गरिएको डुम्रे बेसी सहर चामे सडक योजना लमजुङका योजना प्रमुख रविन्द्रलाल दास बताउनुहुन्छ।
54 किलोमिटर सडक चाहिँ लमजुङ जिल्ला अन्तर्गत पर्छ। त्यो अन्तर्गत यदि हामीले सडक हेर्ने हो भने बेसी सहरसम्मको लमजुङ जिल्लाको सडक पनि ठिक रहेको छ, तर यहाँबाट बेसी सहरबाट खुद्दीसम्म 7.5 किलोमिटर जुन कि यसपालि निर्माण सम्पन्न भएको छ इन्टरमिडिएट लेनको कालोपत्रे, त्यो बाहेक यदि हामीले हेर्ने हो भने त्यसको अवस्था अहिले गाडी जान सक्ने अवस्था रहेको छ र केही पोर्सनहरूमा हामीले वालहरू बनाएको छौँ, केही पोर्सनमा कलभर्ट निर्माण गरिएको छ, केही पोर्सनहरूमा सडक चाहिँ थोरै इन्टरमिडिएट लेनमा चाहिँ एक्जिस्टिङ बाटो रहेको छ। तर 30 किलोमिटर 25 किलोमिटर यहाँबाट गइसकेपछि सडकको यहाँको भौगोलिक अवस्था जुन छ त्यो एकदमै हार्ड रक रहेको र टाइम टाइममा चाहिँ पहिरो आउने र बाटो ब्लक हुने, तर हालसम्म बाटो यो साल अन्तर्गत कुनै धेरै समयको लागि बाटो ब्लक रहेको अवस्था नरहेको।
डुम्रेदेखि बेसी सहरसम्म 2 लेनको सडक र बेसी सहरदेखि चामेसम्म 1 लेनको कालोपत्रे सडक बनाउने योजना रहेको छ। अहिले बनेको सडक 5.5 मिटर कालोपत्रे छ। यहाँ 1.1 मिटरको नाली र सर्वसाधारण हिँड्ने पेटी बाटो 1 मिटर चौडाइको बनाइएको छ। बस्ती भएका ठाउँमा दुईतर्फी र बस्ती नभएका ठाउँमा एकतर्फी नाली निर्माण गरिएको छ। सडकको कालोपत्रे गर्ने काम सम्पन्न भएसँगै रोड मार्किङ गर्ने, रोड फर्निचर पेन्टिङ गर्ने, साँघुरो घुमाउरो सडक र पुलहरू कलभर्ट भएको ठाउँ दायाँ बायाँ WBM crash barrier राख्ने, किलोमिटर पोस्ट राख्ने, रोड पेन्टिङ लगायतका काम भइरहेको छ। विक्रम सम्वत 2080 असार मसान्तसम्म कालो पत्रे गर्ने गरी विक्रम सम्वत 2078 असार मसान्तमा निर्माण कम्पनीसँग सम्झौता भएको थियो। सम्झौता अनुसार निर्धारित समयमा काम सम्पन्न हुन नसकेपछि विक्रम सम्वत 2081 असार 30 गतेसम्म म्याद थप गरिएको छ। सडक योजना कार्यालयका अनुसार 25 करोड 32 लाख रुपैयाँमा कालोपत्रेको सम्झौता गरिएको डुम्रे बेसी सहर चामे सडक योजना लमजुङका इन्जिनियर किरण पोखरेल बताउनुहुन्छ।
नेपाल सरकारले पनि यसलाई विशेष प्रायोरिटी दिएर 2077 सालमा कार्यालय स्थापना गरेर स्तरोन्नति गर्ने लक्ष्य लिएको र हालसम्म चाहिँ 108 किलोमिटरको सडक खण्डमा हामीले यो साल मात्रै 15 किलोमिटर सडक चौडा गरेर कालोपत्रे गर्ने काम सकिएको छ, जुन चाहिँ हाम्रो 108 किलोमिटरमा लगभग 10% भन्दा पनि कम हुन जान्छ।
तर यसमा हुने जुन यो प्रक्रियागत रूपमा गर्नुपर्ने कुराहरू जस्तै सडक स्तरोन्नति गर्नुभन्दा अगाडि गर्नुपर्ने स्टडी जस्तै EIA, IE लगायत यसमा गर्नुपर्ने डिजाइनहरू सबै सम्पन्न भइसकेको छ। र माथिल्लो जुन बेसीसरसम्म सम्पन्न भएको छ भने बेसीसरदेखि मनाङसम्मको लागि चाहिँ हामीले वातावरणीय अध्ययनको प्रक्रिया चालु अवस्थामा छ र यो सम्पन्न हुने बित्तिकै हामीले यो बेसीसर चामे सडक खण्डमा पनि स्तरोन्नति गर्न सक्छौँ। र अहिले हाल चाहिँ हामीले जुन यो डुम्रेदेखि चाम्बासम्मको जुन चाहिँ हाम्रो 8 किलोमिटरको सडक खण्ड छ त्यसलाई 2 लेनमा स्तरोन्नति गरिसक्यौँ। र बेसीसरदेखि खुदी बजार जुन चाहिँ 7.5 किलोमिटरको सडक खण्ड छ त्यसलाई चाहिँ हामीले इन्टरमिडिएट लेनमा स्तरोन्नति गरेर अब यो योजनाको लक्ष्य चाहिँ अझै छोट्याउँदै गएका छौँ। लक्ष्य पुरा गर्ने जुन अवधि छ त्यो छुट्याउँदै गएका छौँ। र अहिलेको जुन यो प्रोग्रेस र अहिलेको जुन स्पिडमा काम भइरहेको छ यो हेरेर चाहिँ 2087सम्ममा चाहिँ यो योजनाले सम्पन्न हुने एउटा लक्ष्य छ भनौँ।
सडक निर्माणका लागि विक्रम सम्वत 2078 साल असारमा सम्झौता गरे पनि निर्माण कम्पनीले 2078 असोजदेखि मात्र कार्य सुरु गरेको थियो। यो सडक खण्ड लामो 29 वर्षदेखि कालोपत्रे नहुँदा धुलो धुवाले आक्रान्त भएका यहाँका स्थानीय जनता सडक कालोपत्रे भएसँगै निकै खुसी देखिएका छन् र उत्साहित समेत भएका छन्। यो सडक निर्माणसँगै यसले यहाँको आर्थिक विकास, कृषि उत्पादन वृद्धि, रोजगारी सिर्जना र पर्यटन प्रवर्धनमा सहयोग पुर्याई अर्थतन्त्र चलायमान गराउने स्थानीय बासिन्दाहरू बताउँछन्।
पहिला त अब त्यही हो, डुम्रेदेखि बोकेर खानु पर्थ्यो के अरे। पहिला अब भोटे नुन भनेर भोटे नुन खाएको थियो, कस्तो भ्याङमा सरेको थियो, कस्तो दुःख गरेको थियो बुढोपाकाले गर्दाखेरि अहिले बल्ल बल्ल डुम्रे आइपुग्यो है गाडी। त्यहाँदेखि डुम्रेसम्म आएर त्यहाँदेखि यहाँ मान्छेहरू डुम्रेपट्टि मान्छे बोक्यो खायो, त्यहाँदेखि भोटेबाट आयो। गर्दा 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 अहिले 6-7 वर्ष भयो यो गाडी आएर बाटो आएर।
मनाङ जिल्लालाई सडक सञ्जालमा जोड्ने सरकारको योजना अनुरूप विक्रम सम्वत 2051 सालदेखि सडक डिभिजन कार्यालय तनहुँले सडक निर्माणको ट्र्याक खन्न सुरु गरेको थियो। त्यसपछि केही वर्ष विविध कारणले निर्माण रोकिएपछि 2057 सालदेखि नेपाली सेनाले सडक निर्माणको जिम्मा पाएको थियो। बेसी सहरबाट चामे 65 किलोमिटर सडक खण्ड रहेको छ, जसमा लमजुङतर्फ 35 र मनाङतर्फ 30 किलोमिटर सडक पर्ने योजना प्रमुख रविन्द्रलाल दास बताउनुहुन्छ।
तनहुँ जिल्लाको अवस्थामा अहिले जुन हामीले सडकलाई चौडीकरण गरेका छौँ एक्सटेन्सन, त्यो चाहिँ तनहुँ जिल्लै अन्तर्गत पर्छ। डुम्रेबाट बजारबाट बेसी सहरसम्म आउने त्यहाँबाट 8.5 किलोमिटर जुन कि तनहुँ जिल्लामा रहेको छ, त्यसको चाहिँ 2 लेनको बाटो निर्माण भएको छ। र त्यो बाहेकको अहिले सम्पूर्ण सडकहरू इन्टरमिडिएट लेनमा 5.5 मिटरमा मात्रै रहेको र कालो पत्रेको अवस्था हेर्दाखेरि केही पोर्सनहरू थोरै बिग्रेको र त्यसलाई मर्मत सम्भार गरी चलाउनु पर्ने अवस्था रहेकोमा अन्य भाग चाहिँ कालो पत्रे राम्रो अवस्थामा रहेको छ। निर्माण व्यवसायीबाट यहाँ जति ठेक्काहरू थिए त्यो मध्ये जुन मेजर ठेक्काहरू थियो त्यो ठेक्काहरू सम्पन्न भएको छ यो सालमा। अब मेजर ठेक्काहरूमा मध्ये एउटा पहिरो नियन्त्रणको लागि जुन 3टा ठाउँमा हामीले निकालेको ठेक्का हो, उदयपुर र खरखरेमा, त्यो मध्ये एउटा ठेक्का सम्पन्न भइसकेको छ र दुईटा ठेक्का चाहिँ सम्पन्न हुने अवस्थामा रहेको छ। तसर्थ चाहिँ त्यो अनि चामे जाने बाटोमा 3टा पहिलाको ठेक्का रहेकोमा दुईटाको ठेक्काको अवस्था राम्रो रहेको अहिले सम्पन्न 70% जति सम्पन्न भइसकेको र 30 बिचको एउटा ठेक्काको अवस्था चाहिँ 40-42% मात्रै रहेको र त्यसमा कन्ट्र्याक्टर मोबिलाइज भई काम चाहिँ भइरहेको छ।
लमजुङ मनाङ जोड्ने बेसी सहर चामे सडकको बेसी सहरबाट खुदीसम्मको 7.8 किलोमिटर सडक कालोपत्रे भएको छ। डुम्रे बेसी सहर चामे सडक योजनाले यस सडक खण्डमा अमेरिकी आस्फाल्ट प्रविधिबाट कालोपत्रे गरेको छ। 5.5 मिटर कालोपत्रे सडकमा सवारी साधन सञ्चालन हुने, 1.1 मिटर पानीको निकास र 1 मिटर चौडा पैदल यात्री मार्ग बनाइएको छ। बेसी सहरबाट खुदीसम्म 7.8 किलोमिटर सडक खण्डभित्र पर्ने बेसी सहर नगरपालिका 6 स्थित 300 मिटर लामो खरखरे भिरका लागि सो बाहेक रकम बोलपत्र आह्वान गरेर 20 करोड रुपियाँ लागत अनुमान गरेकोमा 16 करोड यस सडक निर्माणका सम्बन्धमा साइट इन्जिनियर नवीन विष्ट भन्नुहुन्छ।
बेसी सहरदेखि मनाङको सदरमुकाम चामेसम्मको अपग्रेडिङको ब्ल्याक टपको यो प्रोजेक्ट हो र त्यसको लागि अहिले हामी चाहिँ 8 किलोमिटर खण्ड बेसी सहरको मनाङ्गे चौतारादेखि खुदीसम्म 8 किलोमिटर खण्डको अहिले अपग्रेडिङको काम भइरहेछ, ब्ल्याक टपको काम भइरहेछ। र यसमा चाहिँ अहिले हाम्रो 97% भौतिक प्रगति रहेको छ र 96% चाहिँ हाम्रो आर्थिक प्रगति रहेको छ। र यसमा चाहिँ हाम्रो अहिले टोटल लम्बाइ चाहिँ 8 किलोमिटर छ र चौडाइ चाहिँ 5.5 मिटरको क्यारेजवे विथ र सोल्डर गरिकन हाम्रो टोटल 8 मिटरको बाटो छ। माथिको बाटोहरू केही कतै चाहिँ साँगुरा छन्, केही अप्ठ्यारा पनि छन्, त्यसको चाहिँ हामीले अलिकति कामहरू पनि भएको छन्, त्यसलाई राम्रो हुने प्रक्रियामै छ। र थप यो अपग्रेडिङको फुल फेज काम चाहिँ यसरी स्टेप बाई स्टेप हामी माथि बढ्दै जान्छौँ। र यसले चाहिँ अहिले यो खुदीसम्मको डिस्टेन्स चाहिँ हाम्रो पहिले 45 मिनटदेखि 50 मिनट लाग्ने बाटो चाहिँ अहिले 15 मिटरसम्म हामीले कभर गर्न सक्ने भएको छ यसले गर्दा। र मनाङ जाने जुन टुरिस्ट फ्लो छ त्यसमा चाहिँ यसले ठुलो टेवा पुऱ्याएको छ।
खिले खोलाको हरेमा कलभर्ट निर्माण भइरहेको छ। कलभर्टको सुरक्षाका लागि ढलान वाल पनि बनेको छ। छिट्टै यो कलभर्ट पुल निर्माण सम्पन्न गर्ने तयारी छ। यहाँको सडक पुल र कलभर्ट निर्माणका सम्बन्धमा योजनाका साइट इन्जिनियर नवीन विष्ट भन्नुहुन्छ।
डुम्रेदेखि बेसी सहर आउने बेलामा हाम्रो 22 किलोमिटरमा एउटा कलभर्ट बनिरहेको छ, जुन ठेक्का प्रक्रियाको अन्तिम अन्तिम फेजमा, ठेक्का सम्पन्नको अन्तिम फेजमा छौँ। र त्यो माथि 37 र 36 किलोमिटरमा डुम्रेदेखि 37 र 36 किलोमिटरमा दुईवटा कलभर्टहरू अहिले कम्प्लिसनको फेजमा छ, अन्तिम चरणमा छ। र त्यसपछि हाम्रो दुईवटा चाहिँ अहिले पहिरोको ठेक्काहरू, एउटा चाहिँ उदयपुरको ठुलो ल्यान्डस्लाइड थियो, त्यहाँ एउटा कन्ट्र्याक्ट भइरहेको छ, त्यहाँ काम भइरहेको छ भने अर्को चाहिँ हाम्रो बेसी सहरदेखि माथि मनाङ जाने बाटोमा, खुदी जाने बाटोमा अर्को हाम्रो खरखरे भन्ने पहिरोमा पनि ठेकदार कम्पनीद्वारा काम भइरहेको छ।
यो सडक खण्डको 7.8 किलोमिटर सडक निर्माणको अन्तिम चरणमा रहेको इन्जिनियर किरण पोखरेल बताउनुहुन्छ।
बेसरदेखि खुदी खण्डमा आशिष अनेस्ट जेबीले काम गरिरहेको छ र त्यो पनि सम्पन्न हुने लगभग 97% भौतिक प्रगति भइसक्यो त्यसको पनि। अनि अहिले अलिक फाइनेन्सियल डेफिसिटले भुक्तान दिन नसकेको अवस्था छ कार्यालयले। त्यसपछि हाम्रो यता उदयपुर पहिरो व्यवस्थापनमा फेवा कन्स्ट्रक्सनले गरिरहेको छ। अनि यता खरखरे पहिरो व्यवस्थापनमा हाम्रो खरेढुङ्गा निर्माण सेवाले गरिरहेको छ। यो दुईवटा सडक खण्डमा चाहिँ हाम्रो काम सम्पन्न भइसक्यो र अरू भनेको यो कलभर्ट बनाउने काम छ, त्यसलाई पनि अलिकति समस्या भनेको हाम्रो बजेटको समस्या छ हाम्रो विशेष यो कार्यालयलाई। अब त्यसले गर्दाखेरि अब निर्माण व्यवसायलाई समयमा भुक्तान दिन नसकेको हुनाले निर्माण कार्यमा अलिक ढिलाइ हुन गएको देखिन्छ। र निर्माण व्यवसायीले त्यस्तो लापरवाही गरेर ढिलाइ भएको त्यस्तो रुग्ण निर्माण कार्यहरू अहिले यो अवस्थामा छैनन्। विशेष त हाम्रो योजनामा अलिकति फोकस पोइन्ट भनेको दुईवटा पहिरो व्यवस्थापनका कार्य भइरहेछ। एउटा चाहिँ हाम्रो उदयपुर पहिरो व्यवस्थापन र खरखरे पहिरो व्यवस्थापन। र यो दुईवटा पहिरो व्यवस्थापनलाई मा अलिकति जटिलता छ। केही डिजाइन ड्रइङहरू केही रिभाइज गर्नुपर्ने अलिकति देखिएको छ, जुन चाहिँ अब पहिरो जस्तो भौगोलिक क्षेत्रमा अब बेला बेलामा छिन छिन छिनमा भौगोलिक स्वरूप परिवर्तन हुन्छ है, त्यसले गर्दाखेरि डिजाइनहरू त्यही अनुसारले रिभाइज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति जटिलता देखिन्छ र त्यही पनि त्यसको बापत पनि अब हामीले कसरी हुन्छ अब कामलाई अगाडि बढाउन प्रयास गरिरहेको छौँ।
खुदीबाट कालोपत्रे भएपछि यहाँबाट मनाङ जिल्लाको सदरमुकाम चामेसम्मको अधिकांश सडक ग्राभेल, कच्ची र जीर्ण सडक रहेको छ। मनाङ खण्डमा भौगोलिक रूपमा कठिन र कडा चट्टान रहेको छ। यो खण्डमा पनि योजनाले 2087 सालसम्म एक लेनको कालोपत्रे सडक सम्पन्न गर्ने लक्ष्य राखेको छ। तर सरकारले बजेट कम विनियोजन गरेकाले तत्कालै सडक विस्तार हुने सम्भावना कम रहेको योजना प्रमुख दास बताउनुहुन्छ।
मार्दै भिर जहाँ कि यो लमजुङ जिल्ला सिद्धिन्छ, त्यो जिल्लाबाट 24 किलोमिटर बाटो मनाङ जिल्ला अन्तर्गत हामीले हेरेका छौँ। त्यो बाटोमा भौगोलिक रूपले अलिक कठिनाइ चाहिँ रहेको छ। भौगोलिक स्थिति हेर्दाखेरि धेरै हार्ड रकहरू रहने र धेरै ठाउँमा पहिरोहरू जाने अवस्था रहेको छ र त्यसको अहिले पनि 5.5 मिटर र बाटो रहेकोमा गाडी चाहिँ सञ्चालन भइरहेको अवस्था छ। तर त्यो पोर्सनमा अहिले बेसी सहरदेखि चामेको ओभरअल कुरा गर्ने हो भने त्यहाँ चाहिँ सरकारको कुनै नीतिगत रूपमा त्यसलाई चाहिँ चौडीकरण गर्ने या अन्य चाहिँ त्यसको पैसा हाल्ने हालसम्म नीति र कार्यक्रममा नआएकोले बजेटको अभाव, जसले गर्दा कार्यक्रम नीतिमा नपरेकोले एकैचोटि ठेक्का निकाल्न नसक्ने, जुन हाम्रो विनियोजित बढ्छ त्यसै भित्रबाट 2 किलोमिटर 4 किलोमिटर पिच गर्दै जाने अवस्था रहेको छ। त्यो सडकलाई अहिले कालोपत्रे स्तरमा पुर्याउन नसकिएको।
यस सडक खण्डमा 15वटा पुल तथा कलभर्ट बनाउनु पर्ने देखिन्छ। यसमध्ये 5 ठाउँमा कलभर्टहरू पनि बन्दैछन्। पुलको डिजाइन र सडक निर्माणको भौगोलिकता अध्ययन र EIA को काम पनि भइरहेको छ। लमजुङ र मनाङ गण्डकी प्रदेशका प्रमुख पर्यटकीय स्थल भएका जिल्ला हुन्। यस सडकलाई पर्यटक मैत्री सडक बनाउनु पर्ने देखिन्छ। हिमाल र भौगोलिक दृश्यावलोकनका लागि मनाङ जिल्ला अत्यन्त भर्जिन क्षेत्र मानिन्छ। यहाँ पुग्ने राम्रो सडक बन्दैछ, तर सडक ढिला बन्दा स्थानीय बासिन्दा र यात्रुहरूले दुःख पाएका छन्। चामेसम्म सडक बन्न सके पर्यटकहरूको चहलपहल बढ्न सक्छ। त्यसैले यो सडक छिटोभन्दा छिटो बनाउनु पर्ने स्थानीय बासिन्दाहरूले माग राखेका छन्। यो सडक खण्डको डुम्रेबाट अगाडि 8.5 किलोमिटर र बेसी सहरबाट अगाडि 7.8 किलोमिटर सडक गरी करिब 15 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। 2081 जेठसम्म यस सडकको भौतिक प्रगति 90% र आर्थिक प्रगति 96% भएको छ। निर्माण भएको सडक तोकिएको गुणस्तर अनुसार निर्माण भएको देखिन्छ। निर्माण सामग्री र निर्माण कार्यमा कुनै सम्झौता नगरी गुणस्तरीय काम भएको योजना प्रमुख दासले बताउनुभयो। सडकमा पहिरो जाने ठाउँमा प्रोटेक्सन वाल निर्माणको काम भइरहेको छ। साथै सडक सुरक्षा र ट्राफिक सङ्केत चिन्हहरू राख्ने काम भएको इन्जिनियर किरण पोखरेल बताउनुहुन्छ। डुम्रे सडक छिटोभन्दा छिटो सम्पन्न गर्न योजना कार्यालय लागि पर्दै आएको भए पनि यस सडक योजनालाई कम बजेट पर्दा निर्माण कार्यमा ढिलाइ हुने देखिन्छ। डुम्रे बेसी सहर चामे राष्ट्रिय राजमार्ग हो। त्यही भएर यो सडकको डुम्रे बेसी सहर खण्ड 2 लेनको बन्दैछ र बनाउने योजना छ। बेसी सहरदेखि चामेसम्म भने एक लेनको कालोपत्रे सडक निर्माण हुनेछ। अहिले सडकको अवस्था नराम्रो र भौगोलिक रूपमा कठिन रहेकाले पर्यटकहरू चाहेर पनि पृथ्वीको स्वर्गको टुक्रा मनाङ जान सकिरहेका छैनन्। यो सडक निर्माण सम्पन्न भएपछि गुणस्तरीय सडक हुनेछ। त्यसबाट मनाङ पुग्ने समय र दूरी पनि घट्नेछ। यसले नेपाल र मनाङको पर्यटन प्रवर्धन, कृषि उत्पादन वृद्धि, रोजगारी सिर्जना र यहाँको जीवनस्तर वृद्धिमा ठूलो सहयोग पुग्न जाने देखिन्छ। तसर्थ यो सडक छिटोभन्दा छिटो बन्न आवश्यक छ।